राेदुङ्ग सम्बत 5084 यही मङ्सिर 30 गतेको दिन पूर्णिमा सँगै रोडुङहरूको उधौली चाड पर्न गएको छ र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भरत चामलिङ हङ राईको तर्फबाट हार्दिक सेवा स्यामुना ढोग गर्न चाहे स्वीकार्नुहोला। र यो हाम्रो चाड वर्षमा जम्मा दुईचोटि आउने गर्दछ, उभौली चाड र उधौली चाड गरेर दुईचोटि रोडुङहरूले वर्षमा आफ्नो चाड कला संस्कृतिलाई मनाउने गर्दछ। यो हाम्रो पुर्खाबाटै गरिरहेको एउटा यो चलन, यो रीति थिति हो र हामीले हाम्रो पुर्खाहरूले गरिरहेको यो चलन चल्तीलाई हामीले प्राथमिकतामा राख्दै आजसम्म मनाउँदै आइरहेको अवस्था हो। र तपाईँ हाम्रो रोडुङको मात्रै नभएर यो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको चाड हो र हामीले यसरी सम्झिनु पर्छ भन्ने मलाई लाग्छ कि तपाईँ हामीले यो हाम्रो कला संस्कृतिलाई जगेर्ना गरेर राख्यो भने तपाईँ हाम्रो यो सबैको गहना हो, यसरी बुझ्नुपर्छ लाग्छ मलाई। र यो हाम्रो चाडपर्व उभौली र उधौलीलाई हामी जसरी हाम्रो गाउँ समाजमा मनाउँछौँ, यसलाई व्यापकता दिँदै देशव्यापी रूपमा नेपाल अधिराज्यभरि नै हामीले यो हाम्रो उभौली र उधौली चाडलाई प्राथमिकता राख्दै तपाईँ हामीले पुर्याउनुपर्छ सबै जनमास माझमा। र तपाईँ हाम्रै यो कल्चर र संस्कार र चाड हो, सम्पूर्ण नेपालीले मनाउनुपर्छ कि कसैको चाड तेरो अथवा मेरो भन्नु हुँदैन। यहाँ जसको हुन्छ तपाईँ हाम्रै यो कला संस्कृति र हाम्रो परम्परादेखि मान्दै आएको रीत हो र यो संस्कार संस्कृति हो। त्यसले गर्दा तपाईँ हामी सबैले मिलेर मनाउनुपर्छ। र यो देश नेपालमा मात्रै होइन, यो हाम्रो कला संस्कृतिलाई विश्व सामु पुर्याउनु आवश्यक देखिन्छ कि यो हाम्रो चाडलाई भिडियो बनाएर तपाईँको अहिलेको डिजिटल जमानामा हरेक सञ्चार माध्यम युट्युब, फेसबुक, इन्स्टाग्राम, टिकटक लगायत सम्पूर्ण एप्सहरूमा हामीले हाम्रो यो कल्चर र हाम्रो यो चाडहरूलाई सम्प्रेषण गरेर अपलोड गरेर लाइयो भने दुनियाँमाझ हाम्रो यो कार्यक्रमहरू र हाम्रो यो कला संस्कृतिहरू पुग्ने देखिन्छ। र उहाँहरूले पनि विश्व सामु पुगिसकेपछि विश्वको मानिसहरूले हाम्रो कला र कल्चर संस्कृतिलाई चाडलाई हेर्छ। हेरिसकेपछि कम्तीमा पनि उहाँहरूलाई मन पर्यो भने भोलि उहाँहरूले पनि हाम्रो चाड मनाउन सक्छ कि मलाई लाग्छ। यी हाम्रो चाडहरूलाई तपाईँ हामी सबै मिलेर देशव्यापी रूपमा मात्रै नभएर संसारभरि फैल्याउनु पर्छ र सारा संसार यो पृथ्वी लोकमा रहेका सम्पूर्ण मानव जगतले हाम्रो चाडलाई नजिकबाट निहालोस् र उहाँहरूले पनि स्वीकारेर मनाओस् भन्ने मेरो चाहना हो र तपाईँ हामी सबैको यो चाहना हुनुपर्छ भन्ने मेरो यो छोटो भनाइ यहाँ तपाईँहरू सामु छोड्दै अहिले तपाईँहरूबाट बिदा हुन चाहे। हस्त हौवा स्यामुना टक्र्याउँदछु। धन्यवाद।